सम्बन्ध मेरा यहीँ मैं ताथे सदा सुख लहूँ। श्री देवचन्द्र महाराजको महत्व दर्शन बोध गराउँदै महामती भन्नुहुन्छ, सद्गुरु मेरा परमधामका श्याम भनेको श्री कृष्णजी हो। कसरी हुनुभयो त श्री कृष्ण देवचन्द्र भन्दा 1678 सालमा कृष्ण नै आकाश मार्गबाट झरेर तारतम दिनुभएको थियो। अन्तरिक्ष आव्या धर्या स्वरूप श्री कृष्ण अन्तरिक्षबाट झरेर देवचन्द्रजीलाई तारतम दिनुभएको थियो। तारतम दिने बेलामा उहाँले भन्ने कुरा पद्मपुराणमा पहिले लेखेको थियो, श्री कृष्णहम परम धामनो स्मत स्नेहत समागतम दातु कामो मन्त्रराजम तारतम्य भवन छिदम। म दिव्य परमधामबाट आएको श्री कृष्ण हुँ। मैले मन्त्र मध्येको मूल मन्त्र राजमन्त्र तारतम मन्त्र ल्याएको छु। यो तारतम मन्त्रले भव दुःख नाश हुन्छ। भव दुःख भनेको पृथ्वीका दुःख नाश हुन्छ। यसरी श्री कृष्णले तारतम सुनाएर देवचन्द्रको हृदयमा वास गर्नुभएको थियो। हाम्रो सेवा पद्धतिमा लेखेको छ, धनी देवचन्द्रजीको दर्श दियो जो पूर्ण रूप, तारतमको तत्त्व गयो हृदय आइबैठ्यो स्वरूप। तारतमको तत्त्व प्रदान गरेर हृदयमा बस्नुभएको थियो। अनि श्री कृष्णको रूप अब कहाँ देवचन्द्रमा आयो। अनि सद्गुरु मेरा श्यामजी, अब परमधामको श्याम श्री कृष्ण नै मेरा सद्गुरु भन्नुभयो। सद्गुरुको विषयमा त शास्त्रले के लेख्छ भने गुरु र सद्गुरुको धेरै अन्तर छ, भेद। यो चाहिँ शिवजीले अलिकति भेद खोल्नु भएको छ उमा पार्वतीलाई। पार्वती, पहिला गुरुको अर्थ बुझ्नुपर्छ। गु अन्धकारस्य रुत निरोधक, गु भनेको अँध्यारो बोधक, रु भनेको उज्यालो बोधक। अँध्यारोलाई मेट्ने तत्त्वलाई रु भनिन्छ, प्रकाश भनिन्छ। त्यस कारणले पहिला गुरुको अर्थ बुझ्न सक्नुपर्छ पार्वती। अर्को प्रसङ्गमा गुरु र सद्गुरुमा के भेद छ भने पार्वती, गुरवो बहव सन्ति शिष्य वित्त पहारका, बिरला गुरु देवी शिष्य रित्त पहारका। शिवजीले भनेको प्रमाण है यो। गुरवो बहव सन्ति, गुरुहरू धेरै हुन्छन् अरे पृथ्वीमा। कस्ता गुरु? शिष्य वित्त पहारका, चेलाको सम्पत्ति हरण गर्नेवाला। कुन डर देखाएर तर्साएर हुन्छ चेलाको सम्पत्ति आफ्नो कब्जा गर्नेवाला गुरु प्रशस्तै हुन्छन् पार्वती। तर पार्वती बिरला गुरु देवी शिष्य रित्त पहारका, एकाध गुरु यस्ता हुन्छन् धरतीमा चेलाको हृदयको ताप, हृदयको वेदना, हृदयको दुःखलाई हरण गर्ने गुरु चाहिँ बहुत कम हुन्छन् है भन्नुभयो। अर्को गुरुको महिमा वर्णन गर्दै उहाँले के भन्नुभयो भने गुरवो बहव सन्ति दीपवत्स गृहे गृहे बिरला गुरुव देवी सूर्यवत सर्वदीपिका। धेरै गुरु त घर घरमा बालेको बत्ती जस्तै हो। घरमा बालेको बत्तीले कति पो अँध्यारो फाल्छ र घरभरिको पनि पुरा फाल्दैन। तर सूर्य उदय भयो भने संसारमा अँध्यारो बाँकी नै रहँदैन। बिरला गुरु सूर्यवत सर्वदीपिका, सबै दीप त सूर्यको अगाडि त फिका परिहाल्छन्। तर पार्वती सूर्यको प्रकाशले बाहिरको मात्रै अन्धकार नाश गर्छ, हृदयको अन्धकार नाश गर्दैन। सद्गुरुको ज्ञानले चाहिँ जन्म जन्मान्तरको अज्ञानलाई नाश गर्छ। त्यस कारणले सद्गुरु साधु उहाँको कहिए जो अगम के देवे गम, हात दबे त दोनों सम्झाबे भाने मन कि भरम। सारा मनको भ्रमलाई समाप्त गरिदिने ज्ञान चाहिँ सद्गुरुको ज्ञान हो। यस प्रकारले आलमन्दर संहितामा सद्गुरु विषयमा के लेखेको छ भने सद्गुरु श्री देवचन्द्रजी वृषभानु नन्दिनी स्वरूप जातः निज धर्म सिद्धय सौराष्ट्र देशे ब्रज सुन्दरी नाम सन्मुक्तिदाता सगुण विभाति आनन्द रूपा सख्यो ब्रज वृन्दावन स्थिता कलौ प्रादुर्भविष्यन्ति पुनर्यासन्ति तत्पदम। हे पार्वती, सद्गुरु भनेका वृषभानुकी छोरी राधा भएर पहिले आउँछन्। तिनै राधा सौराष्ट्र देश नौतनपुरीमा गएर देवचन्द्र नामले प्रख्यात हुन्छन्। तिनै राधा ब्रिजमा र रासमा सुन्दरी नामले खेलेकी सखी हुन्। उनै परमधामकी श्यामाजी हुन्। तिनै कलौ प्रादुर्भविष्यन्ति पुनर्यासन्ति तत्पदम। तिनै श्यामा सद्गुरु बनेर कलियुगमा आएर ती सबै आत्मालाई त्यही पुरानै परमधामको पदमा पुर्याइदिनेवाला महान ज्ञान दिने चाहिँ ती सद्गुरु मात्रै हुन्छन्। यसरी शिवजीले सद्गुरुको विषयमा भविष्यवाणी गरेको छ। अनि त्यस्ता सद्गुरुले आज यो विश्वले थाहा नपाएको मन्त्र प्राप्त गर्न 35 वर्ष मिहिनेत गर्नु परेछ। 35 वर्षसम्म उहाँले तत्कालीन सम्प्रदाय, साधन, शास्त्र सबैको परामर्श लिँदा पनि आत्मसन्तुष्ट नभएपछि स्वयं श्रीकृष्ण आफै आएर दिएको मन्त्र ज्ञान तारतम ज्ञान हो। यस प्रकारले तारतम ज्ञानलाई स्कन्द पुराणमा के भनेको छ भने प्रबुद्धम तारकम तत्त्वम मायातीतम सनातनम सत्यम सत्यम पुनः सत्यम कृष्ण नावैव केवलम भनेको छ। मायाभन्दा पर रहेको सत्य सनातन श्रीकृष्णको नाम नै तारतम तत्त्व हो भनेर स्कन्द पुराणमा व्याख्या गरिएको छ। र त्यस्तो सद्गुरुले जोसँग नाता जोडिदिनुहुन्छ, छोरीको नाता ज्वाइँसँग जोड्दा शाखोच्चारण गरेर गोत्र बाउको गोत्रबाट छुटाएर ज्वाइँको गोत्रमा छोरीलाई प्रवेश गराइन्छ। त्यसै गरी सद्गुरुको ज्ञानले सच्चिदानन्द गोत्रसँग आत्माको गोत्र सम्मिलन गराएर परमात्मासँग हाम्रो लगन गाँठो जोड्छ। अनि परमात्मा हाम्रा श्रीमान, हामी सबै मनुष्यहरू परमात्माका श्रीमती हुन आउँछौँ, अङ्गना हुन आउँछौँ। अनि हाम्रो सम्बन्ध अब छोरीले बाउको मायाले दिए मात्रै पाउँछिन्, ज्वाइँको त अधिकार जमाएर मुद्दा गरेर नि पाउँछिन् नि हक। गोत्र सरिसकेपछि त उनको त पुरा मुद्दा गर्ने अधिकार छ, ज्वाइँसँग अंश लिने अधिकार छ। अब तारतम पाएपछि हामीले राज्यसँग झगडा गर्ने अधिकार छ। लौ नलिनुहोस् त राज्य चरणमा, हामी तपाईँकै त हो नि, गुरुले तपाईँसँग नाता जोडिदिया छ, तपाईँको र हाम्रो नाता अब एक भयो भनेर बाज्न पाइने अधिकार चाहिँ सद्गुरुले हामीलाई दिलाइदिनु भएको छ। अनि हाम्रो सम्बन्ध पूर्ण ब्रह्मसँग छ अरे, सम्बन्ध मेरा यहीँ छौँ, यिनैसँग हाम्रो सम्बन्ध छ। ताथे सदा सुख लौँ। सद्गुरुले जोडिदिएको सम्बन्ध आज जुटेपछि नघट्ने खालको सदाको सुख तारतमको पक्षबाट पाइन्छ। देवी देवताबाट पाएको सुख संसारमा पनि धर्म सिद्धान्तमा लाग्ने सुखै होला। मरणोपरान्त देवी देवताको लोकमा अलि लामो आनन्द पाइएला, ईश्वर परमेश्वरका अझै लामो आनन्द पाइएला, तर प्रलयकालमा सबै लोक भत्किँदा आनन्द सबै समाप्त हुन्छ र फेरि जिरो क्लासमा झर्नुपर्छ। तर तारतमले कहिल्यै फर्किन नपर्ने दिव्य धाममा पुर्याइदिन्छ र दिव्य रूप बनाइदिन्छ। लेखेको छ शास्त्रमा, सेवन्दे दुविजम कृष्णम परमात्मा नमीश्वरम दिव्यधाम प्रतिदे भक्ता दिव्य रूप विधारण। दिव्य रूप बनाएर दिव्य धाममा पुर्याइदिने अरे, मूल स्वरूपमा नाता जोडिदिने अरे तारतमले। त्यस्तो प्रकारको महत्त्व यहाँ छ। त्यसकारणले अब यो संसार कस्तो हो त भन्दा ए जो माया लोक चौधे सब तृणको विस्तार। यो तपाईँ हामी जहाँ बसेका छौँ यो सञ्चालन गर्ने मुख्य अधिकारी राजा को हुन् भन्दा त्रिदेवता हुन्। यो त्रिदेवताहरूलाई नारायणले अधिकार दिएको छ। यी 14 लोक ब्रह्माण्डका अधिपति यी त्रिदेवताहरू हुन्। यो कुरो भागवतमा कसरी लेखेको छ भने इच्छा चक्रे यदा कृष्णे माया पुरुष रूपधृक ब्रह्म विष्णु शिवश्चापि सतरजतम गुणै पुरुषत्रय उतस्थु रधिकारस्तदादिसत उत्पत्तौ पालने चैव संहारे प्रक्रमणतान। यो अधिकार नारायणले दिएको रे त्रिदेवतालाई। त्रिदेवतालाई रचना कसले गरेको? शेषाई नारायणले। शेषाई नारायणले त्रिदेवताको नाम के राखेको भन्दा ब्रह्मा विष्णु शिव भन्ने पद। अनि गुण चाहिँ के के दिएको रे भन्दा ब्रह्माजीलाई रजगुण, श्री विष्णुलाई सतगुण, शिवजीलाई तमगुण। अधिकार चाहिँ के दिएको अरे भन्दा एकजनाले सृष्टि गर्नु, एकजनाले पालन गर्नु, एकजनाले संहार गर्नु र अराएको ड्युटी त्रिदेवताले चलाएको। त्रिदेवता स्वयं सम्राट होइनन्। माया पुरुष रूपधृक, मायाका पुरुष यिनीहरू, यिनको पद के भन्दा ब्रह्मा विष्णु शिव चापी सतरज तमगुणै। ब्रह्मा विष्णु शिव यिनको पद हो, सतरज तम गुण हो। रजगुण ब्रह्माको, सतगुण विष्णुको, तमगुण शिवको। अनि पुरुषत्रय उतस्थु, तिनवटा पुरुष उत्पत्ति गरेर रधिकारस्थ दादिस्थ अधिकार दिनुभयो अरे। के अधिकार दिनुभयो नारायणले? उत्पत्तौ पालन चैव संहारे प्रक्रमणतान। तिमीहरू तिनजना मध्ये एकजनाले उत्पत्ति गर्नु, एकजनाले उत्पत्ति गरेकालाई पालना गर्नु, एकजनाले समेट्नु भनेर अराएको ड्युटी त्रिदेवताले चलाएका। यी त्रिदेवता आत्माका मालिक पनि होइनन्। यिनीहरू त्रिदेवताहरू अर्कासँग ल्याएर अनि अर्कालाई ऋण दिन्छन्।
वडा अध्यक्षले मेयरसँग मागेर दिन्छ, मेयरले मन्त्रालयको बजेट आएपछि बाँड्छ नि त, त्यसै हो। यसरी यी त्रिदेवताहरूले मागेर ल्याएर दिन्छन् भक्ति गर्ने व्यक्तिलाई। उनीहरूले कति कठोरले भक्ति गरेका छन् भने विष्णु चरत्र साबुग्रम तपो वर्षानिरेकस ब्रह्म हरस्त्रैदेव ध्यायन्ति कमि विद्रुमम। देवी भागवतको प्रथम स्कन्धको 8 अध्यायमा लेखेको छ, यी त्रिदेवता उग्र तपस्या गर्छन्। हामीले परमात्मा कहिले भेटौला र परमात्माको तत्त्वज्ञानले हामी सक्षम भएर अरूलाई मागेको कुरो कहिले दिन सकौला भनेर उग्र तपस्या गर्छन् यी त्रिदेवताहरू। तर दुनियाँले त त्रिदेवताहरू कोही पनि छैन भन्न ठानेको छ अरू दुनियाँले नि। तर शास्त्र हेर्नुपर्छ, यी त्रिदेवता त कतिवटा त्रिदेवता तयार गरेको छ नारायणका शरीरबाट भने नारायणका शरीरमा जतिवटा रह्यो त्यतिवटै त्रिदेवता। सम्झिनुहोस् है शास्त्रका कुरा। महाविष्णु च लोमनमय विवरुष च सौनक प्रतिविश्व दिक्पाला ब्रह्म विष्णु महेश्वरा। जतिवटा रह्यो नारायणका शरीरमा त्यतिवटै ब्रह्म र त्यतिवटै त्रिदेवता। फेरि कति त्रिदेवता भन्ने हो भने पद्मपुराणको पाताल खण्डमा लेखेको छ, अनन्त कोटि ब्रह्माण्ड अनन्त तृणाश्रय कोटि कोट्याङ्श अनन्त ब्रह्म विष्णु महेश्वरा। अनन्त करोड ब्रह्माण्ड अनन्त करोड त्रिदेवता, जसको लेखाजोखा नै छैन। एउटा ब्रह्माण्डकालाई मात्रै जानेर यति हो भन्ने ठान्छ दुनियाँ। तर उपनिषदमा के भन्छ? संख्या रस्तामस्ति न विष्णु कदाचन ब्रह्म विष्णु शिवादिनम तथा संख्या न विद्यते। घामको ज्योति छिरा ठाउँमा मसिनो धुलो बिहान उज्यालोमा हेर्दा उडेको देखिन्छ, त्यो बरु गर्न कसरी सक्ला? ब्रह्माण्ड र त्रिदेवता गनेर साध्य छैन भन्छ उपनिषदले। अर्को के भनेको छ भन्दा यो यसरी त्रिदेवताहरूमा यथा तरङ्ग जलदो तथैव सृष्टि हो परे उत्पत्ति उत्पत्ति लेन्दै र जामसेव महानेले जसरी ठुलो तलाउमा ढुङ्गो हाल्दा त्यो लहर सर फैलिएर मेटिन्छ, त्यसै गरी यस्ता ब्रह्माण्ड र त्रिदेवता अर्बौँ बन्दै मेटिँदै बन्दै मेटिँदै गरिरहन्छन्। तर पुराणले धेरै लेखे तापनि पढ्नेवालाले तीनजना मात्रै सम्झ्यो। वैकुण्ठमा विष्णु, सुदर्शनपुरीमा ब्रह्म, कैलाशमा शिवजी, यति सम्झ्यो। यस्ता अर्बौँ ब्रह्माण्ड छन्। पढ्न चाहिँ फेरि पढ्छ। फेरि भागवतको महात्म्यमा के पढ्छ भने अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति भन्छ। अनन्त वैकुण्ठ भन्न छोड्या छैन, विष्णुको वैकुण्ठ भन्दा अरू वैकुण्ठ चिन्या पनि छैन, जाने पनि छैन, भन्न मात्रै जानेर हुँदो रहेछ नि त। अर्बौँ ब्रह्माण्डका अर्बौँ त्रिदेवता छन् भन्ने कुरा भए पो अनि त्यो अर्बौँ त्रिदेवताका मालिक नारायण, हजारौँ नारायणका मालिक अक्षर ब्रह्म, उनका मालिक परब्रह्म छुटिएको भइदिएको भए त सम्राट राजालाई जसले पनि त मान्थ्यो होला नि। तर छुट्याउने खुबी अगाडि लाग्ने व्यक्तिहरूले दिन नसकेको कारणले त्यो बाँकी रह्यो। यो संसार के हो त भन्दा ए जो माया लोक चौधे सब त्रिगुणको विस्तार। प्राणनाथले भनिदिनु भयो यो संसार मायाबाट बनेको, त्रिगुणले सञ्चालन गरेको अरे। त्रिगुण भनेको ब्रह्मा विष्णु शिवले सञ्चालन गरेको। अनि यिनीहरू चाहिँ कसरी बनेका त भन्दा यी त्रिदेवतालाई नारायणले अहङ्कारबाट सृष्टि गरेको, राजस अहङ्कारबाट ब्रह्माजीलाई, स्वातस अहङ्कारबाट विष्णुलाई, तामस अहङ्कारबाट शिवजीलाई। त्यो कुरो प्राणनाथले लेख्नुभयो, ए मोह अहङ त्यो उपजे, यी त्रिदेवता अहङ्कारबाट उत्पत्ति भएका। अनि ब्रह्माजीले यो सकारेको पनि छ, अहम ब्रह्म रहम विष्णु शिवहम इति मोहिता नजानी मो वयम धात परम वस्तु सनातनम यद प्रभाव नजानन्ति ब्रह्मा विष्णु महेश्वरा। हामी अहङ्कारबाट सृष्टि भएका रहेछौँ, सनातन ब्रह्मको यथार्थ महिमा हामीलाई थाहा नै छैन भनेको छ ब्रह्माजीले पनि। हो यसै गरी ताथे छुटत नै विकार, विकार भनेको हो दुःख, विकार भनेको हो मैलो। त्रिदेवताको भक्ति गर्दा ब्रह्माजीको लोक पनि पाइन्छ, विष्णुको लोक पनि पाइन्छ, शिवलोक पनि पाइन्छ। तिनटै लोकको पुण्य भोग गरिसकेपछि फर्केर फेरि आइन्छ। अब यो प्रमाण सुन्नुहोस् है, देवी भागवतको 9 स्कन्धको 29 अध्यायमा लेखेको छ यो प्रमाण। ब्रह्माजीको लोक प्राप्त गर्न के गर्नुपर्छ? नित्य गायत्री जप्नुपर्छ, नित्य यज्ञ गरेर चरु हवन गर्नुपर्छ, नित्य वेद पाठ गर्नुपर्छ। अनि यसो गर्नाले ब्रह्माजीको लोक प्राप्त हुन्छ। पुण्य छौन्जेल बसेर फेरि के हुन्छ? ब्रह्माजीको लोकबाट यही धरतीमा कमाइ गर्न झर्नुपर्छ। तीर्था श्रुता दुजायता तपस्या निर्ता सदा त्यही अन्ति ब्रह्मलोकम चाहिँ पुण्यन्ति भारते। यहीँ आउनुपर्छ फर्केर, मोक्ष छैन ब्रह्माजीको लोकमा। हो यसै गरी विष्णु कहाँ जानलाई निष्ठापूर्वक वैष्णव धर्म लिनुपर्छ। वैष्णव धर्म लिएर खुब आचरणका साथमा विष्णुको भक्ति गर्ने व्यक्ति वैकुण्ठ जान पाइन्छ, पुण्य छन्जेर बस्न पाइन्छ। फेरि उपाध्याय ब्राह्मणको कुलमा जन्मिनै पर्छ विष्णुका भक्त। त्यहाँ के भनेको छ? सकामिनो वैष्णव च गत्वा वैकुण्ठमेव च भारतम पुनरम यान्ति तेषां जन्म द्विजातिषु। फेरि धरतीमा उपाध्याय ब्राह्मणका कुलमा जन्मिनै पर्छ वैष्णवले, वैष्णव पनि मोक्ष हुँदैनन् भनेर नारायण आफैले भनेको छ। वैष्णवहरूले त्यो कुरा भन्यो भने हो हामी फेरि फर्केर आएर नारायणकै भक्ति गर्न पाउँछौँ, बार बार भक्ति गर्न पाइने भएर जन्मेकै ठिक छ भन्छन्। तर जन्मको पीडा मरणको पीडा त तृतीय स्कन्धमा लेख्या त बुझ्नु पर्यो नि। कपिलदेव भगवानले देवहूतिलाई कसरी पीडा बताएको छ? गर्भमा प्रवेश गर्दा तोरीको दानुभन्दा सानो भ्रूण जान्छ, अनि त्यो 5 दिनका दिनमा मकैको गेडा जत्रो शरीर बढ्छ गर्भमा, 10 दिनको दिनमा बयरको गेडा अमलाको गेडा जत्रो शरीर बन्छ, महिना दिनमा सानो एउटा हलुवा बेच जत्रो शरीर बन्छ, 4 महिनामा बेलको गेडा जत्रो शरीर तयार हुन्छ गर्भमा। त्यो शरीरमा 206वटा टुक्रा हड्डी तयार हुन्छ, हड्डीभित्र क्याल्सियम र छिद्र प्वाल हुन्छ, बाहिरपट्टि मासु र नसाले जेलेको हुन्छ, अनि त्यसमा छालाको कभरभन्दा भित्र बोसो लगाएर छालाको कभरले त्यसलाई ढाकेको हुन्छ। त्यो बच्चालाई 10वटा प्वाल पारिन्छ गर्भमा, आँखाको 2, कानको 2, नाकको 2, मुखको 1, नाभिस्थानसहित 10 द्वार तयार हुँदा 4 महिना पुग्न लाग्छ। अनि सास पस्छ, सास पसेपछि भोक लाग्छ, खानेकुरा खाउँ भने जालीभित्र दोब्रिएर बसेकाले यहाँको चराको माउले बच्चालाई खुवाउँदा आँ गरेर खास्तो खान पाइँदैन। आमाले खाएको अन्न फलफुलको रस नाइटोबाट चुस्नुपर्छ। गर्भवती आमालाई तातो पिरो अमिलो टर्रो खान मन लाग्छ। कलिलो बच्चालाई चुर्नाले टोकेको ठाउँमा त्यो आमाले खाएको तातो पिरो गएर आमा त्यो अमिलोले टटाउँदा 1 लाख बिछीले टोक्दा कति गाह्रो, गर्भमा त्यति गाह्रो हुन्छ। त्यो कति खप्नुपर्छ? 9 महिना 13 दिन सास पसेपछि 5 महिना 13 दिन गर्भको पीडा भोग्नुपर्छ। अनि जन्मने बेलामा उदबन्ड भएर फर्किनुपर्छ। आमाको शरीर हिट भएर तात्छ, त्यो तातो पनि सहनुपर्छ। जन्मने बेलामा 1000 बिछीले टोकेको डाह हुन्छ, मर्ने बेलामा 1000 बिछीले टोकेको डाह हुन्छ। यस्तो डाह त त्रिदेवताहरूको भक्ति गर्नेले कतिपल्टसम्म डाह सहनुपर्छ? 100 100 जन्मसम्म त्रिदेवताको भक्ति गर्नेले गर्भको पीडा भोग्नुपर्छ। रामको भक्ति गर्ने 1000 जन्मसम्म पीडा भोग्नुपर्छ। नारायणको भक्ति गर्ने 1 करोड जन्म पीडा भोग्नुपर्छ। अनि गोलोकवासीको भक्ति गर्ने 7 जन्म पीडा भोग्नुपर्छ, अनि तारतम पाइन्छ। त्यसै आत्माको मोक्ष हुँदैन। हो त्यो प्रकारले ताथे छुटत नै विकार। त्रिदेवताको भक्ति गर्न हुन्छ तर विकार छुट्दैन। पुनरपि जननम पुनरपि मरणम, जन्म मरण छुट्दैन। हो अब त्रिदेवताको भक्ति गर्न नहुने होइन, जन्म मरणको चक्कर छुट्ने पनि होइन। अनि त्यो प्रकारको चक्करबाट पार पाउनु परेको परेन, त्यसका लागि ब्रह्मज्ञान आउन जरुरी परेको हो। यस कारणले अब त्यो खोज्नलाई हामीले त किन खोज्न सक्थ्यौँ र देवचन्द्र महाराजले कसरी खोजेको अरे भने यी त शास्त्र शब्द कहीँ पसरे, धरतीमा धेरै शास्त्र फैलियो। यो कुरो सुतजी महाराजलाई पनि शौनकादि ऋषिहरूले सोधेका थिए। एउटा धुन सुन्नुभयो त भागवत कुञ्जको, हे ऋषि कलिमा कसरी तरेलन सजिलो साधन आज्ञा होस्। हे ऋषि कलिमा
कसरी तरेला
सजिलो साधन आज्ञा, शास्त्र अधिक छन् विघ्न छ धेरै, शास्त्र
शास्त्राधिक छन् विघ्न छ धेरै,
सार खिची सब आज्ञा होस्, सार खिची।
सार खिची सब आज्ञा होस्।
किन जन्मे श्री भगवान कृष्ण, किन जन्म
श्री भगवान कृष्ण
रूप लिए कति आज्ञा होस्।
रूप लिए कति आज्ञा होस्।
धाम गएपछि धर्म कहाँ गो, धाम गए
धाम गएपछि धर्म कहाँ गयो,
लीला पनि सब आज्ञा होस्, लीला पनि सब आज्ञा होस्।
लीला पनि सब आज्ञा होस्।
यसरी सुतजी महाराजका प्रति शौनकादि ऋषिले पनि सोधेका थिए। यही कुरो देवचन्द्रले कसरी खोज्नुभयो अरे भने 5 वर्षको उमेरबाट खोज सुरु।
5 वर्ष उमेरमा उहाँलाई 81 मनमा के उत्पन्न भयो भने कोहम जगत सर्वमिदम किमस्ति यदृश्यते श्रूयते एव लोके तत्किम तथा किञ्च निदानमस्य कौतस्कुतच्छदममुद विचार। म को होला र मेरो घर चाहिँ कहाँ होला, मेरो आत्माको मालिक को होला, प्राप्त गर्ने साधन के होला, यो देखिएको संसार कसरी बन्यो होला, सबैको मूल स्वरूप कहाँ होला। यो प्रकारको सुरुवात 5 वर्षबाट भयो। त्यो जिज्ञासालाई पुरा गर्न 35 वर्ष लाग्यो। 35 वर्षसम्म निरन्तर खोजी, अविरल खोजी। के के खोज्नुभयो भन्दा यी त शास्त्र शब्द कै पसरे ताको खोजे करे संसार। सारा विश्वले त्यही शास्त्र खोज्ने हो, त्यही शास्त्रबाटै आफ्नै खोबी अनुसार अड्कल गरेर व्याख्या पनि गर्ने हो। तर वाचा निवृत्ति मोहमे, सबको शब्द मोह तत्व गएर रोकियो। मोह तत्वबाट अगाडि केही छ भने पत्ता पाउन सकेनन्। महाशून्यसम्म गएर सबैको खोजी थन्कियो, तर सद्गुरुको खोजी त्यहाँ थन्किएन। अझै अगाडि केही छ कि भन्ने जिज्ञासा अझै बढ्यो। आडी भई निराकार, दुनियाँलाई पर्दा लाग्यो निराकार, सद्गुरुले पर्दाबाट पारी के छ भन्ने कुरा अझै चासो राख्नुभयो। शून्य निराकार पारको खोज रहे कै हार, सारा दुनियाँ निरञ्जन शून्य निराकार एउटा पर केही छ कि भनेर खोजी गर्दा गर्दा हार खाए, निर्णय गर्न सकेनन्। बहुतो बहुविध ढुँडिया, धेरैले धेरै प्रकारले खोजे, पञ्चाग्नि तापे, काँसे करबलले हिमालमा तपस्या गरे, सूर्यलाई हात चढाएर बसे, अन्न पानी त्यागे, हरेक साधन गरे, पर पत्ता लगाउन सकेनन्। अनि अगाडि गएर सब ए पर किन न के निर्धार कसैले निश्चय गर्न सकेन। सो बुद्धजी शास्त्रले सबैको काडो सार देवचन्द्रले भने अरूले पढेकै शास्त्र हो, अरूले पढेको शास्त्र छुट्टो, देवचन्द्रको अर्को शास्त्र होइन। छ शास्त्र त्यही हो, गीता त्यही हो, भागवत त्यही हो, पुराण त्यही हो। अरूले पढेको र सद्गुरुले पढेको पृथक होइन। तर अरूले पढेर मात्रै भेद पत्ता लगाउन सकेनन्। शब्दको अर्थ त थाहा भयो, लक्ष्यको अर्थ, भावनाको अर्थ, यथार्थ गूढार्थ पत्ता लागेन। त्योभित्र सबै कुरा छ, लक्ष्यार्थ, यथार्थ, गूढार्थ, भावार्थ, शब्दार्थ सबै छ। व्याकरणको सूत्र जोडी जोडिकन यो सूत्रले यो भन्छ भन्ने त विद्वान भए, तर लक्ष्यको अर्थ कसैले बताउन सकेन। अनि प्रकृतिभित्रैमा ओहोरदोहोर गरिरहे, तत्त्वग्राही बन्न सकेनन्, सबै असमर्थ नै रहे, अनभिज्ञ नै रहे। त अब यहाँ के गर्नु, सो बुद्धजी शास्त्रले सबैको काडो सार, देवचन्द्रले चाहिँ सबै शास्त्रबाट दहीबाट घिउ झिके जे गरी झिक्नुभयो, शास्त्रबाट तत्त्व। मौरीले मह झिक्छ कसरी, उसको खोबी अनुसार। मरेको पशुको कुहिएको सिनुबाट मह झिक्न जान्दछ मौरीले, फुलको रसबाट मह झिक्न जान्दछ, अनि पेसाब गरेको ठाउँबाट मह झिक्न जान्दछ, त्यो मौरीको खुबी हो। त्यसै गरी सद्गुरुले वेद, पुराण, गीता, भागवत आदि जति शास्त्र थियो त्यहीबाट के निकाल्नुभयो? हामी बिहान सधैँ सेवा पूजामा बोल्छौँ नि, बन्दौ श्री देवचन्द्र जुगल चरण तेरो भन्ने प्रभातीमा निगम संहिता भागवत पुराण गीता सहित षट प्रमाण काडे मथि प्रबल ज्ञान चिन्तामणि ढेरो। देवचन्द्र के के खोज्नुभयो? निगम भनेको वेदभित्र खोज्नुभयो, कहाँ छ त तत्त्व आत्मालाई चाहिने। वेदबाट बनेका संहिता, भृगु संहिता, नारद संहिता, व्यास संहिता, शिव संहिता, आलमन्त्र संहिता, गर्ग संहिता, यी सारामा खोज्नुभयो। अनि 17 पुराणमा खोज्नुभयो, महापुराण भागवतमा खोज्नुभयो, षट शास्त्रमा खोज्नुभयो, गीतामा खोज्नुभयो। अनि 14 वर्ष भागवत सुनेपछि तारतम्य ज्ञानको कुरा त भागवतबाट पो भेटियो। 10 स्कन्ध भागवतको 87 अध्यायको 19वां श्लोकमा तारतम्यको महिमाको भेद बुझेपछि सद्गुरुलाई त्यो तत्त्व अनि मात्रै पत्ता लाग्यो। त्यति पत्ता लाग्नु उहाँलाई 35 वर्ष लागेको थियो। हर सम्प्रदायको परामर्श लिनुभएको थियो, विद्वानहरूको साराले पढेका थिए, तर प्रकृतिबाट नाग्न सकेका थिएनन्। सबै महाशून्यभित्र अल्मलिएकै थिए, यथार्थ कुरो थाहा थिएन। र यसरी अब यहाँ सो बुद्धि शास्त्र सबैको अनुसार जो कोही शब्द संसारमा ताको भल्यो के निर्वार, एउटा पनि छोड्नु भएन र दुनियाँमा तत्कालीन बनेका शास्त्रहरू सबै यो भित्र के लेखेको होला, यो भित्र के लेखेको होला, यो जाँगर लगाएर खोजी गर्दा समुद्रमा डुब्नेले मोती भेटे झैँ उहाँले शास्त्रभित्रबाट आफूलाई आत्मालाई चाहिने तत्त्व भेट्नुभयो। त्यो तत्त्व भेटिसकेपछि अनि आत्मामा पूर्ण विश्वास जब भएको थियो तब श्रीकृष्ण प्रकट भएर उहाँलाई त्यही पूर्व परिचय सहित दिएर अनि तारतम दिनुभएपछि देवचन्द्रको हृदयमा छर्लङ्ग यथार्थ ज्ञानको बोध भयो। त यो के का लागि बनेको थियो शास्त्र भन्दा यही तारतमको भविष्य बताउनका लागि। जहाँ कारण शास्त्र रचित माया रचित शास्त्र ता कारण खेलबे देखे और अर्थ मिलिएन। जसका लागि शास्त्र बनाइयो, जसका लागि मायाको ब्रह्माण्ड बनाएर पठाइयो, तिनैका लागि यो ज्ञानको उदय गरेर पठाउनु सद्गुरुलाई पठाइयो। अनि खोजी गर्ने महान व्यक्ति एकजना हुनुभयो। आज त्यो तत्त्वग्राही बन्ने हजारौँ लाखौँ भए। अहिले विश्वमा करिब करोडभन्दा बढी कृष्ण प्रणामी छन् विश्वमा। आजभन्दा 17-18 वर्ष पहिला विश्व परिषदले 83 लाख प्रणामीको डाटा उतारेको थियो विश्व परिषदले। त्यो 20औं वर्ष अगाडिको डाटा हो। अहिले त त्योभन्दा कयौँ गुणा बढिसकेको छ। र यसरी आज सद्गुरुको ज्ञान विश्वले आज त्यसरी बुझिसक्यो। र अहिले कम्प्युटरको माध्यमबाट विश्वका कुनै पनि कुनामा बसेर तारतमको विषयको यथार्थ ज्ञान कम्प्युटरको वेबसाइटमा हेरेपछि त्यो अहिले पनि हेर्न पाइन्छ सद्गुरुको ज्ञानको विषयमा हो। अब खेलबे देखेर अर्थ बेली हिँड्न हो, जसका लागि बनाएको उसैले बुझ्छ, कहानी पनि उसैले बुझ्छ, अनि जसको लागि आएको उसैले त्यो व्यवहारमा लिन्छ पनि।